इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले दिएको म्याद अनुसार मे 1 तारिकभित्र विश्वकप खेल्ने सबै टिमहरूले आफ्नो 15 सदस्यीय टिमका खेलाडीहरूको नामावली सहित टिमलाई स्क्वाड आइसिसीलाई पठाउनु पर्ने अवस्था रहेको छ। नेपालले अहिलेसम्म भने आफ्नो स्क्वाड घोषणा गरिसकेको छैन र विशेष गरी भारत, न्युजिल्यान्ड, साउथ अफ्रिका जस्ता टिमहरूले आफ्नो स्क्वाड एनाउन्स गरेर आइसिसीलाई पठाइसकेका छन्। आज नेपालले पनि आफ्नो स्क्वाड पठाउनेवाला छ। तर दुःखको कुरा के छ भने अहिलेसम्म नेपालको स्क्वाडमा को को पर्छ होला भन्ने कुरा नै अन्यलमा रहेको छ। विशेष गरी मुख्यतः हाम्रा खेलाडीहरू फर्ममा नहुँदाखेरि धेरै परिवर्तन हुन सक्ने पनि आकलन गरिएको छ र नेपालबाट को को नयाँ अनुहारहरू स्क्वाडमा पर्छन् त्यो त आज हेर्न बाँकी नै छ। र तपाईँहरूलाई के लाग्छ, नेपालबाट कुन खेलाडीहरूले मौका पाउनुपर्छ र 15 सदस्यीय टोलीमा नयाँ खेलाडीहरू को को आँट्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। र अर्को दुःखको कुरा के छ भने सन्दीप लामिछाने जो केसमा छन् उनको नाम स्क्वाडमा पर्ने सम्भावना नै छैन र उनी नेपाली स्क्वाडमा वर्ल्ड कपको लागि हुने छैनन्। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ कमेन्ट गर्नुहोला।